काठमाडौँमा भएको तेस्रो नेपाल पूर्वाधार सम्मेलनमा प्रदेश सरकारले पूर्वाधारमा निजी क्षेत्रको लगानीमा जोड दिएका छन्। प्रदेशको आर्थिक पहिचानलाई स्थापित गर्न लगानी आवश्यक रहेको औल्याएका छन्। निजी क्षेत्रको पूर्वाधारमा लगानी भएमा आवश्यक नीति नियम कानुनमा सुधार गर्न प्रदेश सरकारहरू तयार भएको प्रतिक्रिया दिएका छन्। प्रदेशको आर्थिक विकासको मुख्य क्षेत्र कृषि, पर्यटन र जलविद्युत भएकोले लगानी गर्न प्रदेश सरकारले आह्वान गरेको छ।
चाहिँ सबभन्दा नेपालको होचो भाग 58 मिटरको खेचना अनि सबभन्दा अग्लो सगरमाथालाई जोड्ने हामीले फास्ट ट्र्याकको चाहिँ एउटा महत्त्वाकांक्षी एउटा योजना हामीले अगाडि सारेका छौँ। यो हामी प्रदेशले मात्र यो सम्भव छैन, निजी क्षेत्रको बाह्य लगानीको यसमा चाहिँ धेरै ठुलो चाहिँ आवश्यकता चाहिँ पर्छ।
यसैगरी प्रदेश नम्बर 2 सरकारले निजी क्षेत्रको लगानी बिना मुलुकको विकास असम्भव रहेको जनाएको छ। प्रदेश 2 मा विविध उल्झनका कारणले विकास हुन नसकेको प्रदेश सरकारको तर्क छ। प्रदेश 2 सरकारले औद्योगिक प्रतिष्ठानलाई 20 वर्षसम्म कर छुट दिने गरी कार्ययोजना अघि बढाइएको मुख्यमन्त्री लालबाबु राउतले बताए।
त्यहाँ कसरी यहाँहरूको लगानी सुरक्षित हुन सक्छ, यहाँहरूको लगानी गर्ने वातावरण कसरी बन्न सक्छ, यहाँहरूले कसरी चाहिँ यहाँहरू निजी लगानी क्षेत्र, यहाँहरू पक्कै पनि सरकारको तर्फबाट जुन गर्ने सेवा यहाँहरू गर्न आउनु भएको छैन। पक्कै यहाँहरूले 10 रुपियाँ लगानी गरेपछि 2 ढेकुवा कमाउने र के अरे केही चाहिँ त्यहाँ गर्ने र यो मुलुकलाई रोजगारी दिने र विभिन्न किसिमका चाहिँ सहयोग गर्नको लागि नै यहाँहरू जानुहुन्छ।
प्रदेश सरकारले निजी क्षेत्रको लगानी भित्राउनका लागि सक्दो लचकता अपनाइरहेका छन्। प्रदेश 3 का मुख्यमन्त्री डोडमणि पौडेलले उद्योग, कृषि, विद्युत लगायतका क्षेत्रमा लगानी गर्न जोड दिए। उनले प्रदेश 3 सार्वजनिक निजी साझेदारी परियोजना निर्माण गर्न तयार रहेको र यसमा सहकारी संस्थालाई समेत सँगसँगै लैजान आफूहरू तयार रहेको उनले बताए।
हामीसँग भएको पैसालाई, पुँजीलाई चलाउने, लगानी गर्ने हो। त्यसैले पुँजी बाहिर खोज्नुभन्दा हामीसँग आफैसँग भएको पुँजीलाई परिचालन गर्नुपर्छ भन्ने मान्यताका साथ निजी क्षेत्रमा भएको पुँजीलाई हामीले लगानी गर्नुपर्छ र उत्पादन बढाउनुपर्छ।
यस्तै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले निजी क्षेत्रलाई आकर्षित गर्न कानुन सुधारको प्रक्रिया अघि बढाइएको बताएका छन्। प्रदेश 5 सरकारले औद्योगिक क्षेत्र, कृषि, पर्यटनमा जोड दिएको उनले बताए।
कृषिलाई हामीले चाहिँ हाम्रो प्रदेशको विकासको एउटा चाहिँ आधार क्षेत्रका रूपमा हेरेका छौँ, किनकि हामी कहाँ चाहिँ अहिले पनि 51,000 हेक्टर जमिन चाहिँ बाह्रै महिना सिन्चित हुने जमिन छ, जसलाई व्यावसायिक हिसाबमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ औद्योगिक विकासका सन्दर्भमा पनि राम्रो सम्भावना भएको क्षेत्रका रूपमा प्रदेश 5लाई हेर्न सकिन्छ, जहाँ लगानी मैत्री वातावरण छ भन्ने मलाई लाग्छ। हामी कहाँ चाहिँ बन्द हडताल जस्ता समस्याहरू कमै छन्।
यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले निजी क्षेत्र आकर्षित गर्न आफूहरूले कानुन बनाइरहेको र आफ्नो प्रदेशमा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गरे। उनले आफ्नो प्रदेशलाई अर्ग्यानिक प्रदेश घोषणा गर्ने बताए।
जुन देशले तीव्र आर्थिक चाहिँ विकास गरेको चाहिँ छ, त्यो क्षेत्रमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका चाहिँ छ। त्यसो हुँदा कर्णाली प्रदेशमा पनि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने कुरामा पनि म एकदम आशावादी चाहिँ छु, विश्वस्त चाहिँ छु र निजी क्षेत्र त्यो ठाउँमा कर्णाली प्रदेशमा आउनेछ भन्ने कुरामा। जहाँसम्म कर्णाली प्रदेशका सम्भावनाहरूको बारेमा यहाँ धेरै विज्ञ हुनुहुन्छ अहिले, सायद राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै त्यस क्षेत्रका चासो राख्ने सबै चाहिँ महानुभावहरूलाई थाहा छ र कर्णाली प्रदेश जलस्रोतको हिसाबले पनि असाध्यै राम्रो सम्भावना चाहिँ छ। त्यहाँ धेरै विद्युत उत्पादन गर्न सकिन्छ। र अर्को हामीले भनेका छौँ कर्णाली प्रदेशलाई अर्ग्यानिक हामीले कृषि उत्पादनको एउटा क्षेत्र चाहिँ बनाउने भनेर घोषणा पनि गरिसकेका चाहिँ छौँ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउँदै निर्यातजन्य उद्योग खोल्न लगानीकर्तालाई आग्रह गरे।
र पर्यटन को विकास गर्न सक्ने हो भने चाहे त्यो धार्मिक रूपबाट होस्, चाहे त्यो प्राकृतिक पर्यटकीय रूपबाट होस्, र यसलाई हामीले एकदमै हाम्रो प्रदेशको समृद्धिको मुख्य आधार पनि हामीले मानेका छौँ। र यसलाई मध्यनजर गरेर प्रदेश सरकारले 5वटा कोरिडोरको रूपबाट यसलाई विकास गर्न खोजिराखेको छ। त्यो भनेको के हो भने तराई पहाड हिमाललाई जोडेर 5वटा कोरिडोरमा यसको विकास गर्ने र त्यो ठाउँमा पर्ने सबै कुराहरूलाई विकास गर्दै त्यसलाई अगाडि बढाएर जाने भन्ने कुरा प्रदेश सरकारको छ।
नेपालमा पर्यटन, जलविद्युत, कृषि, यातायातको क्षेत्रमा धेरै लगानीयोग्य स्थलहरू रहेका छन्। संसारभरका लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक पनि देखिएका छन्। प्रदेश सरकारले समेत प्याकेज सहितको सेवा सुविधा दिएर स्वदेशी तथा विदेशी लगानीकर्ता भित्राउन पहल गरिरहेको छ। देशको अङ्गको रूपमा रहेका प्रदेशहरूले समृद्धिका लागि पूर्वाधार विकासमा पहिलो प्राथमिकता दिने प्रतिबद्धता समेत जनाएका छन्। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा छवि सापकोटा, काठमाडौँ।